एकपटक एउटा केक बनाउने बेकरीको साउ, उसले प्रत्येक दिन केकमा हाल्नको लागि दैनिक रूपमा स्थानीय किसानसँग 1 किलो घिउ किन्ने गर्दथ्यो। एक दिन त्यो साउलाई उसले किन्ने गरेको घिउ 1 किलो छ कि छैन भनेर जाँच्न मन भएछ। त्यसपछि उसले घिउ किनेपछि आफ्नो तराजुमा जोख्यो। जोख्दाखेरि उसले के थाहा पायो भने किसानको घिउ 1 किलोभन्दा 100 ग्राम कम रहेछ। त्यसपछि उक्त साउ रिसले चुर हुँदै सो किसानलाई अदालतमा लगेछ र ठगीको मुद्दा हालेछ। अदालतमा न्यायाधीशले ऊ किसानलाई सोधेछ, के तिमीले साँच्चै नै घिउ जोखेर नै दिने गर्दछौ? यदि गर्दछौ भने कुन हिसाबले जोख्दछौ? किसानले जवाफ दियो, हजुर मालिक, मेरो जोख्ने सामान धेरै पुरानो छ। अहिलेको जस्तो सामानहरूले मलाई जोख्न आउँदैन। मैले त अनुमान गरेर मात्र 1 किलो नाप्ने गर्दछु। न्यायाधीशले सोध्यो, त्यसो भए तिमीले घिउ कसरी जोख्दछौ? किसानले भन्यो, हजुर, मसँग पहिले ढक र तराजुहरू थिए, तर पछि मेरो ढकहरू हराए। त्यसपछि मैले ढक किन्ने चिन्ता नगरी त्यही बेकरीको साउजीले बेच्ने 1 किलो पाउरोटी दैनिक रूपमा किन्दै त्यही पाउरोटीको नापले घिउ बेच्ने गरेको छु। त्यसैले यदि कोही दोषीको लायक छ भने त्यो बेकरीको साउ नै हो। मत्ती 7:1-5 सम्म यसरी लेखिएको छ, अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। आमेन।